त्यति बेला पूर्व राजा नर्भिक अस्पतालमा उपचार गराइरहँदा तपाईँहरू जस्ता राजावादीहरू किन राजाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पशुपतिनाथमा बत्ती बाल्न जान सक्नु भएन, किन नर्भिक अस्पतालमा गएर शुभेच्छा व्यक्त गर्न सक्नु भएन भन्नुहोस्? तपाईँलाई डर लाग्यो?
होइन, हामी चाहिँ त्यो नचाहिने चाकरीबाज हामी गर्न चाहँदैनौँ। हामी चाहिँ हाम्रो मनदेखि हाम्रो आस्थाले चाहिँ उहाँको महाराजको चाहिँ स्वास्थ्य लाभको लागि अब हामीले सामाजिक सञ्जाललाई आफ्नो हिसाबले गरेका छौँ। तर रोगसँग चाहिँ लड्ने क्षमता महाराज धीराज सरकारसँग छ र उहाँले देशको रक्षाको लागि, जनताको चाहिँ संरक्षणको लागि पक्कै पनि 3 पटक श्रीपेज लाउने उहाँको चाहिँ एउटा त्यो क्षमता छ। त्यो भगवान्ले उहाँलाई शक्ति दिएर पठाउनु भएको छ। त्यस कारणले यो सामान्य कुरामा हामी चाहिँ पशुपतिनाथमा गएर त्यो फुल चाहिँ त्यो बत्ती बालेर नचाहिने ढोङ छ नि, अहिले केपी ओलीको गरिरहेछन् नि, चाहिने भन्दा बढी चाकरी भएको त्यो हामी किन त्यो चिजबाट उठ्नु पऱ्यो नेपाली जनता। नेपाली जनताले त मनदेखि मानिदिनु पऱ्यो राजालाई। अनि बाहिर गएर चाहिँ बत्ती बाल्ने, भगवान्को थाना गएर चाहिँ बत्ती बाल्ने, मनमा अनेक थरी पाप बोकेर त्यस्तो चाहिँ भक्तहरूले, त्यस्तो चाहिँ व्यक्तिहरूले
भनेपछि त्यस्ता गतिविधिलाई तपाईँको सङ्गठनले अनावश्यक चाकडी भनेर बुझ्छ होइन?
अवश्य पनि त्यो अनावश्यक चाकरी गर्नु पनि जरुरी छैन। किनकि चाहिँ जुन आस्था भन्ने कुरा त मनमा हुन्छ नि त, मनदेखि उहाँको हामीले चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गरिरहेछौँ, चाँडो शीघ्र स्वास्थ्य लाभ भनिरहेछौँ, त्यो प्रे गरिरहेछौँ, त्यो नै ठुलो कुरा हो।
हजुर,
हामीले देखाएर चाहिँ मन्दिरमा बत्ती बालेर एक गरेर त्यो गर्नु पनि जरुरी छैन।
के छ आजको दिनमा पूर्व राजा पूर्व रानीको अवस्था के छ, स्वास्थ्य स्थिति? तपाईँले त बुझ्नुभयो होला, उहाँको अङ्गरक्षकसँग स्वकीय सचिवसँग कुराकानी भइराखेको होला तपाईँको, भन्नुहोस् त।
अनि स्वास्थ्य स्थिति अनि यो विषयमा जहाँसम्म मैले जानकारी पाए अनुसार चाहिँ उहाँको स्वास्थ्य सामान्य छ।
हजुर।
अब आइसोलेसन नै हो, त्यहाँ हस्पिटल पनि अलिक सहज होस् भन्ने हिसाबले त्यति चाहिँ जटिल अवस्था छैन र उहाँले रोगलाई परास्त गर्दै चाँडोभन्दा चाँडो उहाँ जहाँसम्म लाग्छ चाँडै ठिक भएर निस्किनुहुन्छ,
भनेपछि कोरोनासँग पूर्व राजाको लड्न सक्ने क्षमता चाहिँ बढी छ, इम्युनिटी पावर राज परिवारको राम्रै छ होइन? त्यसो भए केही असर गर्दैन उहाँलाई।
त्यो भन्न खोजेँ होइन। होइन, रोगहरूसँग चाहिँ अब लड्न सक्ने क्षमता अब हामी सम्पूर्ण नेपाली जनताहरूको एकताको प्रतीक र हिन्दू सम्राट पनि भएको कारणले सबैहरूको चाहिँ शुभेच्छाले उहाँको त्यो चाहिँ रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि भएको छ र त्यो अवश्य पनि बढी छ।
यहाँलाई स्वागत छ नेपालको कारोमा केहीमा।
नमस्कार, धन्यवाद।
यहाँले राजा र राज संस्था फर्काउने यो देशको लागि राजा अपरिहार्य छ, राज संस्था अपरिहार्य छ, त्यो सँगसँगै हिन्दू राष्ट्र पनि हुनुपर्छ। नेपालको पहिचान भनेकै हिन्दूहरूको आस्थाको केन्द्र भगवान पशुपतिनाथको मन्दिर नेपालमै भएको कारणले पनि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको थियो। केही दिन अगाडि मात्रै राजा भारतबाट फर्कनुभयो। नेपाली जनताले यसलाई चाहिँ नेपाललाई राज संस्था फर्किएको एउटा सिम्बोलिक दिनको रूपमा पनि लिइराखेका छन्। तपाईँहरूले फर्काउनु खोजेको राज संस्था यही हो, यस्तै हो अथवा बाँकी छ?
होइन, अब यस्तो छ, अब हामीले चाहिँ राष्ट्रिय एकताको प्रतीक, सम्पूर्ण विश्वभरि छरेर रहेका हिन्दूहरूको एउटा एकमात्र हिन्दू सम्राटको रूपमा राजसंस्थालाई हामीले चाहिँ अहिले जीवित श्री 5 ज्ञानेन्द्र सरकारलाई हामीले हिन्दू सम्राटको रूपमा अथवा भगवान्को एउटा अंशको रूपमा, विष्णु भगवान्कै रूपमा उहाँलाई स्थापित गर्ने हाम्रो सङ्घर्ष त अहिलेसम्म जारी नै छ। यहाँले राम्रै कुरा गर्नुभयो। र साई युवा शक्ति नेपालले चाहिँ देशव्यापी रूपमा आन्दोलन के को लागि गर्यो भन्दाखेरि चाहिँ गणतन्त्रको खारेजी, राजसंस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी र सङ्घीयताको खारेजीको लागि हामी चाहिँ अनवरत रूपमा चाहिँ हामी चाहिँ सङ्घर्षरतै छौँ।
हजुर
र हामीले फर्काउन खोजेको राजसंस्था भनेको चाहिँ हाम्रो नेपालको झन्डा, चन्द्र सूर्य झन्डा निलम्बित राजा श्री 5 ज्ञानेन्द्र सरकारले त्यो भारतको आकाशमा अन्तर्राष्ट्रियकरण गरिरहँदाखेरि जुन हामी जति पनि नेपाली जनताले चाहिँ जुन चाहिँ एउटा गइसकेको राजा आउँदैन, राजा भने केही पनि होइन भनेर जुन किसिमले जनतालाई बुझाइएको थियो, जुन सोच जनताहरूमा थियो, त्यो अवस्थालाई चिर्दै राजा भने यो राजा भने हिन्दूहरूको चाहिँ विश्वको हिन्दूहरूको सम्राट हो भन्ने कुरा जुन छिमेकी राष्ट्र भारतले देखाएर सम्मान दिइरहँदाखेरि जुन हाम्रो गर्वले छाती ठुलो हुनपर्ने जुन थियो, तर ठुलो त भयो होला, तर जुन सम्मान एयरपोर्टमा जबकि एउटा राष्ट्रिय खेलाडीले कुनै एउटा मेडल लिएर आयो भने चाहिँ त्यसलाई नगर परिक्रमा गराइन्छ, त्यसलाई अबिर जात्रा गरिन्छ र त्यो सम्मको पनि सरकारले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले गर्न सकेन।
हजुर हजुर।
त्यो चाहिँ हामी नेपालीहरूको आत्मसम्मान त्यसले चाहिँ ठेस पुऱ्याएको छ। र हामीले खोजेको राजसंस्था भनेको चाहिँ भारतबाट पार्सल भएर आएको राजसंस्था होइन, हामीले अन्तर्राष्ट्रिय जगतले मानेको राजसंस्था, जुन राजसंस्थाले चाहिँ नेपाली जनताले बाजागाजासहित चाहिँ गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने किसिमको राजसंस्था हामीले खोजेका छौँ र त्यसलाई पुनर्स्थापना गर्न बाँकी नै छ। तर वास्तविक चाहिँ सत्यता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ राजसंस्थाको राजा भनेको कुरा के हो रहेछ भन्ने कुरा चाहिँ अब नेपाली जनताको जुन जुन चाहिँ आँखामा छारो परेको थियो त्यो चाहिँ छारो हटेको छ कि भन्ने अब हामीलाई विश्वास चाहिँ बनेको छ। त्यसैले राजसंस्थाको राज्य अभिषेक गराइएको राजसंस्था र गरिएको राजा हामी हेर्न चाहन्छौँ।
भने पछाडि कुम्भ मेलामा सहभागी भएर स्वदेश फर्काउनु भएका पूर्व राजाको जुन स्वागत तपाईँहरूले गर्नुभयो, जुन म्यासेज कुम्भ मेलाबाट गयो, यसले समग्र राजावादीहरू, हिन्दू राज्य हुनुपर्छ भन्नेहरूलाई चाहिँ उत्साहित बनायो। त्यसो भए तपाईँहरू उत्साहित हुनुहुन्छ?
होइन, हामी त चाहिँ उत्साहितै छैनौँ। किन छैनौँ भन्दाखेरि चाहिँ हामीले त्यो सम्मानले हाम्रो छाती गर्वले फुलेको छ। किनकि राजा भनेको नेपालको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्दै जुन चाहिँ अन्तर्राष्ट्रिय आकाशमा नेपालको जुन एउटा शिर ठाडो भएको छ त्यसले हामी चाहिँ अलिकति हर्ष उल्लास चाहिँ भएको छौँ। तर हामी चाहिँ अब इन्डियाले राजा बनाइदिने भयो, इन्डियाले श्री पाँच ज्ञानेन्द्रलाई गद्दी आरोहण गराइदिने भयो भन्ने जुन एक किसिमको गणतन्त्रवादीहरूले त्यो किसिमको भ्रम त छ अरे, तर त्यो अर्थमा हामी खुसी छैनौँ। हामी चाहिँ नेपाली जनताले नै, नेपाली जनताकै तागतले जबसम्म नेपाली जनता निर्मल निवास गएर श्री पाँच ज्ञानेन्द्र सरकारलाई चाहिँ गद्दी आरोहणको लागि, राज्य अभिषेकको लागि राजाको रूपमा जबसम्म स्थापित गर्दैनौँ तबसम्म हामी चाहिँ उत्साहित हुने कुरै छैन नि। किनकि यो विदेशी दलालहरूले जुन देशलाई अस्तव्यस्त बनाएर विदेशीको खेताला भएर धर्म सिद्धाएको छन्, नेपालको राष्ट्रियता बेचेको छन्, सारा कुराहरूबाट चाहिँ देश र जनता आक्रान्त भएको छ। त्यो आक्रान्तबाट चाहिँ उन्मुक्ति पाउनको लागि पनि यो व्यवस्था नफालेछ। यो गणतान्त्रिक व्यवस्था फाल्न पर्यो, यो गणतान्त्रिक संविधान फाल्न पर्यो, धर्मनिरपेक्ष चाहिँ उल्लेख भएको संविधानलाई चाहिँ च्यात्न पर्यो, त्यसलाई चाहिँ नफालेछ हामी चाहिँ त्यति उत्साहित हुने अवस्था छैन।
कुम्भ मेलामा पूर्व राजालाई नेपालका नरेश भनेर भारतीय सञ्चार माध्यमले जुन स्थान दिए, नेपालका प्रधानमन्त्री जाँदा समाचार नबनाउने भारतीय मिडियाहरू पूर्व राजाको पछि पछि लागेर उहाँलाई खोजी गरिकन जुन स्थानमा समाचार प्रकाशित गरिदिए, जुन ठाउँ दिए भारतीय मिडियाले, त्यसले त समग्र नेपालीहरूलाई उत्साहित बनाइदियो। नेपालले राजा नभने पनि भारतले राजाको रूपमा मानिराखेको रहेछ है अझै पूर्व राजालाई भनेर तपाईँहरू उत्साहित किन हुन सक्नु भएन भन्नु त?
होइन, हामीले भने यहाँ सुन, हामीले आफ्नै घरको भगवान्लाई हामीले चिन्न सकेनौँ। हामी चाहिँ हामीले यहाँको भगवान्लाई बिर्सेर चाहिँ चारधाम यात्रा गरेर आउँछन् नि, त्यो अवस्था भयो क्या।
नजिकको तीर्थ हेला भने जस्तै भयो त्यसो।
किनकि हामीले पशुपतिनाथलाई हेला गरेर चारधाम यात्रा गरेर खुसी भए जस्तो भयो। त्यसैले हामी के भन्न चाहन्छौँ, हाम्रै चाहिँ देशको भगवान्, हाम्रै देशको त्यो चाहिँ एउटा चाहिँ सम्पत्तिलाई, सम्पूर्ण नेपालीहरूको सम्पत्ति र चाहिँ सम्पूर्ण नेपालीहरूको इज्जतलाई हामीले किन चिन्न सकेनौँ, हामीले किन त्यो सम्मान गर्न सकेनौँ? आज हामी चाहिँ 86% हिन्दू भए यो नेपालमा ती सारा हिन्दूहरू उल्टेर चाहिँ श्री पाँच ज्ञानेन्द्र सरकारको स्वागत त्यो एयरपोर्टमा किन हुन सकेन? आज लाखौँ जनता निस्किनु पर्थ्यो नि त, किनकि हामीले त आह्वान मात्रै गर्ने हो, होइन?
लाइन ठुलै थियो त।
हामीले त आह्वान मात्रै गर्ने, त्यो केही पनि होइन। हेर्नुहोस्, जबसम्म लाखौँ लाख नेपाली जनताले श्री पाँच ज्ञानेन्द्र सरकारको सम्मान हुँदैन आफ्नो देखेर, तबसम्म चाहिँ त्यो केही पनि होइन। हेर्नुहोस्, आज एउटा पार्टीले गरेको कार्यक्रममा कार्यकर्ता भएर पार्टीको लोभमा, केही पैसाको लोभमा, खाजाको लोभमा चाहिँ हजारौँ मान्छे निस्किन हुने, तर राष्ट्रको एउटा शिर ठाडो बनाउने श्री पाँच ज्ञानेन्द्र सरकारको सम्मानमा आज नेपाली चाहिँ नागरिक निस्किन नहुने कारण के? के को लाज, के को डर? त्यो नेपाली जनतालाई म क्वेसन गर्न चाहन्छु।
होइन, खाजै खुवाउँदाखेरि आउँछन् भने त खाजा त तपाईँहरूले पनि खुवाइदिए भइगयो त।
होइन, हामी त्यो खाले मास हामीले खोजेका छैनौँ नि। हामीले त चाहिँ वास्तविक सत्य कुरा चिन्ने जनता चाहिएको छ नि त हामीलाई। हामी लोभ लालच देखाएर, ब्यारिकमा राखेर, हतियार बोकाएर, मान्छे मारेर, पार्टीको कार्यकर्ता बनाएर, पार्टीको झन्डा बोकाएर, विदेशीको एजेन्डा बोकाएर हामी त्यो खाले नेपाली नागरिक चाहिँ हामी चाहँदैनौँ। हामी वास्तविक सत्य कुरा, यो माटोको चाहिँ आवश्यकता के हो, यो राष्ट्र संस्थाको महत्त्व के हो, हिन्दू राष्ट्र के हो, आज चाहिँ हामी सम्पूर्ण चाहिँ यो सुन्दर शान्त विशाल नेपाललाई संसारमा चाहिँ यसलाई अझै उचाइमा लाने चाहिँ विषय के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ नि त। त्यो न
यति बेला नेपाली राजनीतिमा सेटिङ भन्ने शब्द निकै चर्चित छ। राजाको भारत भ्रमणदेखि नेपाल आगमनसम्मका जति पनि गतिविधिहरू छन् यी सबै सेटिङमा गरिएको प्रोपागान्डा हो भन्छन् गणतन्त्रवादीहरू।
त्यस्तो हो भने चाहिँ 62-63को आन्दोलनलाई चाहिँ मात गरी आन्दोलन हुन्थ्यो होला नि त, राजा फर्किँदैन त्यो सेटिङ थियो भने। के हो भन्दा चाहिँ राजा त कुनै पार्टीको नेता होइन नि त, कुनै चाहिँ तपाईँको चाहिँ विदेशी दलाल होइन, दलाल र पार्टीको नेताले मात्रै सेटिङ गर्ने हो हेर्नुहोस्। तर राजा चाहिँ त्यत्रो राजपाट छोडेर नागरिक भएर नेपाल र नेपालीको लागि बसेको चाहिँ ज्ञानेन्द्र सरकार। तपाईँले एउटै उदाहरण के दिन चाहन्छु भने मिडियाकर्मीहरूले हिन्दीमा चाहिँ क्वेसन गरे, राजाले नेपालीमा एन्सर दिए, त्यहाँ कुनै सेटिङ र चाकडीबाज देखियो देखिएन नि त।
हो।
त्यत्रो सम्मान दिएको चाहिँ त्यो राजाले त हिन्दीमै एन्सर दिनु पर्थ्यो नि त। तर नेपालको राजामा राष्ट्रियता यति उचाइमा छ कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ हेर्नुहोस्।
नेपाली बोल्दैमा राष्ट्रियताको त्यो एउटा वेट मेन्टेन गरे भनेर भन्न मिल्छ र?
अनि नेपाली भाषालाई नै चाहिँ अन्तर्राष्ट्रियकरण गरे भने त चाहिँ नेपाली भएर त गर्नुभयो नि उहाँले, नेपाली र नेपालको माया गरेर त गर्नुभयो नि उहाँले। उहाँलाई इङ्ग्लिस पनि बोल्न आउँछ त, इङ्ग्लिस
त्यसो भए त नरेन्द्र मोदी नेपालमा आएर नेपाली भाषामा उहाँले संसदमा सम्बोधन गरेर जानुभयो, के त उहाँ भारत विरोधी हो त?
अनि उहाँमा भन्दा नि श्री पाँच ज्ञानेन्द्र सरकारमा चाहिँ धेरै राष्ट्रियता रहेछ, किनकि आफ्नो मातृभाषालाई
भनेपछि त्यो भाषामा त्यति धेरै अपनत्व हुन्छ भन्न खोज्नु भयो।
अपनत्व र चाहिँ होइन त्यो राष्ट्रियता त्यसले बोक्यो। किनकि नत्र तपाईँको नजानेको एउटा चाहिँ नेताले पनि हाँ माइबाप भनेर चाहिँ जुन ढोग्ने प्रचलन नेताहरूको छ, जुन प्रधानमन्त्री यहाँ प्रधानमन्त्री भएर गएका मान्छेले पनि त्यो प्रचलन त्यहाँ देखाउँछन् भने ती सबै कुराहरूलाई उछिन्दिएर चाहिँ श्री पाँच ज्ञानेन्द्र सरकारले त्यत्रो सम्मान दिएको छ, त्यत्रो हिन्दू सम्राट बनाएको छ, तर उहाँले नेपालीमा एन्सर दिनुभयो, नेपालीहरूको इज्जत त राख्नुभयो नि त।
ल समग्रमा भन्नुहोस्, पूर्व राजाको भारत भ्रमणदेखि काठमाडौँ आवागमनसम्मको जुन विकास क्रमले राजा र राज संस्था फर्काउनको लागि माहौल तताइदियो अथवा माहौल अझ बिगार्यो?
जनताको चाहिँ छारो परेको आँखामा त्यो छारो खोलिदियो, आँखा खोलिदियो त्यो माहौलले। किन खोलिदियो भन्दाखेरि चाहिँ आज हामीले चाहिँ सत्य कुरा चिन्न सकेका रहेछौँ भन्ने कुरा त छरपष्ट भयो, त्यो देखियो, त्यो अन्तर्राष्ट्रियकरण पनि भयो। र के हो भन्दाखेरि चाहिँ नेपाली जनताले आज पार्टी पार्टी, आज म कङ्ग्रेसको मान्छे, म एमालेको मान्छे, आज म माओवादी भनेर जसरी चाहिँ बाटो बिराएर हिँडिरहेको थिएँ, त्यो कुरा गलत रहेछ। राष्ट्रिय झन्डाको चाहिँ जगेर्नाको लागि आज हाम्रै देशमा हिन्दू सम्राट रहेछन्, हाम्रै देशमा विष्णु भगवान रहेछन् भन्ने कुरा त चाहिँ त्यो भारतले देखाइदियो नि त। त्यो कुराबाट नेपाली जनताले पाठ सिक्न पर्यो।
हजुर।
अब हामीले हाम्रो भगवान्लाई सम्मान गरेर नारायणीभित्र छिराउन सक्नु पर्यो।
अब नेपाली जनताको जिम्मेवारी र भूमिका देखिने ठाउँ आयो होइन, पालो आयो, नेपाली जनताको पालो आयो।
नेपाली जनताले अब अन्तिम सङ्घर्ष धर्म र राष्ट्र रक्षाको लागि चाहिँ नेपाली जनताले आफ्नै लागि गर्नुपर्ने चाहिँ समय आएको छ। किनकि सधैँ पार्टीको लागि सङ्घर्ष गर्नुभयो नेपाली जनताहरूले, पार्टीको झन्डाको लागि, पार्टीको एजेन्डाको लागि, विदेशी एजेन्डाको लागि, पार्टीको लहलैमा लागेर। तर वास्तविक नेपालको लडाइँमा चाहिँ खै नेपाली जनता उत्रेको हो? आज हामी वास्तविक रूपमा राष्ट्रियता र धर्म जोगाउने अब अन्तिम चाहिँ सङ्घर्ष नेपाली जनताले गर्नै पर्छ।
तर के भन्न थाले भने नि, पूर्व राजाको भारत भ्रमण त राम्रै हो, तर उहाँ कोरोना महामारीको समयमा जानुभयो र नेपाली जनतालाई कोरोना चाहिँ उपहार स्वरूप ल्याइदिनु भयो, उहाँलाई माला लगाइदिनेहरूलाई कोरोना सार्नुभयो, उहाँलाई फुल गुच्छाले स्वागत गर्नेहरूलाई कोरोना सर्यो, यो त राम्रो भएन नि।
होइन, कोरोना चाहिँ भने त एउटा चाहिँ प्राकृतिक चाहिँ एउटा चाहिँ समस्या हो, त्यो चाहिँ कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या होइन। अब यहाँ कोरोनाको चाहिँ यो विभिन्न नचाहिने प्रोपोगान्डा हो, किनकि रोग भन्ने कुरा चाहिँ त्यो चाहे राजा होस् चाहे प्रजा होस् जसलाई पनि लाग्ने चिज हो। त्यस कारणले चाहिँ राजा पनि सामान्य व्यक्ति नै हुन्, त्यस कारणले उहाँलाई चाहिँ रोग लगाएर चाहिँ त्यस्तो अस्तव्यस्त भएको अवस्था पनि छैन। र कोरोना रोग होइन कि नेपालको चाहिँ त्यो गणतन्त्रवादीले चाहिँ रोपिदिएको नचाहिने जुन गणतन्त्रको फोहोरी रोग चाहिँ राजाले देखाइदिनु भयो, त्यो रोगबाट नेपाली जनता ग्रसित छ है भन्ने कुरा चाहिँ राजाले चाहिँ त्यो चाहिँ जुन आफ्नो यात्राबाट चाहिँ नेपाली जनतालाई प्रमाणित गरिदिनु भयो।
कोरोना केही होइन, कोरोनासँग डराउनु पर्दैन भन्ने मेसेज दिनुभयो।
कोरोनासँग म सामना गर्न सक्छु, तर जुन नेता र गणतन्त्र र जुन धर्मनिरपेक्षको जुन चाहिँ रोग तपाईँहरूले बोक्नु भएको छ नेपाली जनताले, त्यो रोगबाट चाहिँ तपाईँहरू निस्किनुहोस्, उठ्नुहोस्। त्यसले आज तपाईँहरू चाहिँ भित्रभित्र ध्वस्त भइरहनु भएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ त्यो धार्मिक भ्रमणले चाहिँ प्रश्न पारेछ।
यति बेला पूर्व राजा नर्भिक अस्पतालमा उपचार गराइरहँदा तपाईँहरू जस्ता राजावादीहरू किन राजाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पशुपतिनाथमा बत्ती बाल्न जान सक्नु भएन? किन नर्भिक अस्पतालमा गएर शुभेच्छा व्यक्त गर्न सक्नु भएन भन्नुहोस्, तपाईँलाई डर लाग्यो?
होइन, हामी चाहिँ त्यो नचाहिने चाकरीबाज हामी गर्न चाहँदैनौँ। हामी चाहिँ हाम्रो मनदेखि हाम्रो आस्थाले चाहिँ उहाँको महाराजको चाहिँ स्वास्थ्य लाभको लागि अब हामीले सामाजिक सञ्जालमा आफ्नो हिसाबले गरेका छौँ। तर रोगसँग चाहिँ लड्ने क्षमता महाराज धीराज सरकारसँग छ र उहाँले देशको रक्षाको लागि, जनताको चाहिँ संरक्षणको लागि पक्कै पनि 3 पटक श्रीपेज लाउने उहाँको चाहिँ एउटा त्यो क्षमता छ। त्यो भगवान्ले उहाँलाई शक्ति दिएर पठाउनु भएको छ। त्यस कारणले यो सामान्य कुरामा हामी चाहिँ पशुपतिनाथमा गएर त्यो फुल चाहिँ त्यो बत्ती बालेर नचाहिने ढोङ छ नि, अहिले केपी ओलीको गरिरहेछन् नि, चाहिने भन्दा बढी चाकरी भयो, त्यो हामी किन त्यो चिजबाट उठ्नु पऱ्यो नेपाली जनता। नेपाली जनताले त मनदेखि मानिदिनु पऱ्यो राजालाई। अनि बाहिर गएर चाहिँ बत्ती बाल्ने, भगवान्को थाना गएर चाहिँ बत्ती बाल्ने, मनमा अनेक थरी पाप बोकेर त्यस्तो चाहिँ भक्तहरूले, त्यस्तो चाहिँ व्यक्तिहरूले
भनेपछि त्यस्ता गतिविधिलाई तपाईँको सङ्गठनले अनावश्यक चाकडी भनेर बुझ्छ होइन?
अवश्य पनि त्यो अनावश्यक चाकरी गर्नु पनि जरुरी छैन। किनकि चाहिँ जुन आस्था भन्ने कुरा त मनमा हुन्छ नि त, मनदेखि उहाँको हामीले चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गरिरहेछौँ, चाँडो शीघ्र स्वास्थ्य लाभ भनिरहेछौँ, त्यो प्रे गरिरहेछौँ, त्यो नै ठुलो कुरा हो।
हजुर।
हामीले देखाएर चाहिँ मन्दिरमा बत्ती बालेर यज्ञ गरेर त्यो गर्नु पनि जरुरी छैन।
के छ आजको दिनमा पूर्व राजा पूर्व रानीको अवस्था के छ, स्वास्थ्य स्थिति? तपाईँले त बुझ्नुभयो होला, उहाँको अङ्गरक्षकसँग स्वकीय सचिवसँग कुराकानी भइराखेको होला तपाईँको, भन्नुहोस् त।
होइन, स्वास्थ्य स्थिति होइन, यो विषयमा जहाँसम्म मैले जानकारी पाएअनुसार चाहिँ उहाँको स्वास्थ्य सामान्य छ।
हजुर।
अब त्यो आइसोलेसन नै हो, त्यहाँ हस्पिटल पनि अलिक सहज होस् भन्ने हिसाबले त्यति चाहिँ जटिल अवस्था छैन र उहाँले रोगलाई परास्त गर्दै चाँडोभन्दा चाँडो उहाँ जहाँसम्म लाग्छ चाँडै ठिक भएर निस्किनुहुन्छ,
भनेपछि कोरोनासँग पूर्व राजाको लड्न सक्ने क्षमता चाहिँ बढी छ, इम्युनिटी पावर राजपरिवारको राम्रै छ होइन? त्यसो भए केही असर गर्दैन उहाँलाई।
त्यो भन्न खोजेँ। होइन, रोगहरूसँग चाहिँ अब लड्न सक्ने क्षमता अब हामी सम्पूर्ण नेपाली जनताहरूको एकताको प्रतीक र हिन्दू सम्राट पनि भएको कारणले सबैहरूको चाहिँ शुभेच्छाले उहाँको त्यो चाहिँ रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि भएको छ र त्यो अवश्य पनि बढी छ।
भनेपछि अबको केही दिनभित्रै पूर्व राजा र पूर्व रानी निर्मल निवास फर्कनुहुन्छ अस्पतालबाट, होइन त?
अनि त्यो कोरोना चाहिँ पूर्ण रूपमा ठिक भए चाहिँ निस्किनुहुन्छ।
ल, यो त भयो पूर्व राजा रानीको स्वास्थ्यको अवस्थाको विषयमा हामीले कुरा गऱ्यौँ। अब राज संस्था चाहिँ कसरी फर्किन्छ त, कहिले फर्किन्छ त? फेरि पुरानै प्रश्न आयो तपाईँमा।
अनि व्यवस्था परिवर्तन भन्ने कुरा आजको भोलि हुँदैन, किनकि हामीले आज कल्पना गऱ्यौँ भोलि नै फर्किने कुरो पनि हुँदैन।
हजुर।
व्यवस्था परिवर्तनको लागि जनताले चाहिँ दुई थोपा रगत र पसिना बगाउनु पनि जरुरी छ, किनकि त्यो इतिहासले पनि साबित गरेको कुरा छ। आज हामीले राज संस्थाको पक्षमा चाहिँ राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनिरहँदाखेरि चाहिँ आज हाम्रो कुनै पनि सङ्घर्ष गरेका सङ्गठनहरूले सडकमा चाहिँ त्यस्तो निर्णायक सङ्घर्ष गरेको अवस्था छैन। त्यसैले नेपालमा राज संस्था फर्काउने एउटै मात्रै बाटो भनेको सडक सङ्घर्षै हो। अब हामी हतियार बोकेर जङ्गल जाँदैनौँ र शान्तिपूर्ण ढङ्गबाट लाखौँ नेपाली जनता उतारेर हामी राज संस्था फर्काउन चाहन्छौँ। र अब हामी अर्को भ्रम के छर्न चाहँदैनौँ भने हामी जनताको भोट लिएर त्यो जनताको भोट लिएर दुई तिहाई मत लिएर आएर राज संस्था फर्काउँछौँ भन्ने त्यो भ्रम पनि हामी जनतामा छर्न चाहँदैनौँ, किन त्यो असम्भव कुरा हो। बहुदलीय सिस्टममा धेरै पार्टीहरू छन्, गणतन्त्रले एक किसिमको जरो गाडेको छ, विदेशीले पैसा खनाउँछन् र त्यो अवस्थाबाट राज संस्था फर्काउन गाह्रो छ। त्यसैले जनता चाहिँ स्वतःस्फूर्त रूपमा राज संस्थाको चाहिँ इच्छा र चाहनामा चाहिँ बोकेर सडकमा निस्केपछि लाखौँ लाख निस्केपछि त्यसले परिवर्तन हुने हो राज संस्थाको लागि। त्यसको लागि चाहिँ समय लिन्छ, टाइम लाग्छ। अब हामीले चाहिँ बारम्बार जनतालाई के भनेको छौँ भने भोलि जाउँ राज संस्था लिन, पर्सि जाउँ, किनकि जनता आउनु पर्यो, भोलि आउनु पर्यो, देशले दुःख पाइसक्यो, जनताले चाहिँ यत्रो चाहिँ गणतन्त्रवादीहरूको पीडाबाट कति चाहिँ हामी छटपट्टि भएर बस्ने, चाँडै फर्कौँ राज संस्था, चाँडै आउनुहोस् भनेर हामीले जनतालाई तोकिरहेछौँ, समय तोकिरहेछौँ। तर जनता चाहिँ जुन ढङ्गबाट निस्किन पनि त्यति चाहिँ निस्किन सकेका छैनन्, तर जनताले साथ चाहिँ हाम्रो आवाजलाई दिइरहनु भएको छ। त्यसको लागि पनि म जनतालाई धन्यवाद दिन चाहन्छु। तर निर्णायक सङ्घर्षको लागि जनताको पनि निर्णायक भूमिका हुनु पर्यो, त्यसको लागि
भनेपछि अझै तपाईँहरूले निकै ठुलो मेहनत र सङ्घर्ष गर्न बाँकी छ।
धेरै बाँकी छ। किनकि अब यो राष्ट्रियता बचाउने सवालमा त हिन्दू चाहिँ हिन्दुत्वको रक्षा गर्ने सवालमा अब हामीले चाहिँ कुनै पार्टीको लागि चाहिँ कुनै पार्टीको नेतालाई देखाउन गएर चाहिँ सङ्घर्ष होइन यो। हामीले समग्र नेपाली जनताको लागि जुनसुकै पार्टीमा लाए पनि सबैको हित हुने कार्य गरिरहेछौँ। त्यस कारणले चाहिँ व्यवस्था परिवर्तनको लागि जनताको भेल र त्यो बाँध कहिले फुट्छ भन्ने कुरा थाहा हुँदैन। हेर्नुहोस्, हामी एउटा चाहिँ सलाईको चिराग आगोको रूपमा छौँ र यसलाई डढेलो सर्काउने काम चाहिँ जनताकै हुन्छ।
हुन्छ, जनतालाई सचेत बनाउने काम तपाईँले गर्दै आउनु भएको छ निकै लामो समयदेखि। यो सँगसँगै केही राजावादी भन्नेहरू साउने भेल जस्तै आए गए, उनीहरूले समयको सदुपयोग गरे भनौँ अथवा दुरुपयोग गरे भनौँ, राज संस्थालाई आएर प्रचार गरेर बलियो बनाइदिए भनौँ अथवा अझ कमजोर बनाइदिए भनौँ, आफ्नो विश्लेषण गर्ने तरिका होला। तर ती राजावादीहरू टिक्न सकेनन्, न कि उनीहरूलाई विश्वास भएन। यही स्थितिबाट यही बाटोबाट राज संस्था फर्कन्छ भन्ने अवस्थामा उनीहरू कन्भिन्स हुन सकेनन्। राजावादीहरू एकमत हुन नसक्नुको कारण के? कोही भन्छन् 47 सालको संविधान भन्छन्, कोही भन्छन् यही संविधान अन्तर्गत पनि राज संस्थालाई ल्याउन सकिन्छ भनेर भन्छन्। भएको के हो खास राजावादीहरू बिचमा? अन्तमा बताउनुहोस्।
अनि मैले अघि पनि भने तपाईँलाई चाहिँ नेपालमा राज संस्था चाहिँ फर्काउने विधिवत बाटो छैन। अब हामीले विधिवत बाटो चाहिँ रोज्ने हो भने हामीले यो सङ्घर्षको कार्यक्रम किन गर्ने, सडकमा किन प्रदर्शन गर्ने, संविधान विरोधी कार्यक्रमहरू किन गर्ने? त्यसैले नेपालमा चाहिँ राज संस्था पुनर्स्थापना गर्ने भने चाहिँ त्यो संविधानलाई फालेर, व्यवस्थालाई फालेर राज संस्था फर्काउने कुरा हो। त्यसको लागि हामीले चाहिँ विधिको बाटो हुँदैन कि भोलि त्यो सङ्घर्षमा चाहिँ दुई चार थोपा पसिना र रगत पनि बग्न सक्छ। राज्यसँग लड्ने कुरा हो, जुझ्ने कुरा हो र यो गलत राज्य व्यवस्थापनको चाहिँ प्रतिकारमा हामी निस्किन सक्नुपर्छ। र रहेको कुरा चाहिँ अब हामीले चाहिँ राज संस्थाको लागि 47 सालको संविधान अथवा यही संविधानमा अटाउने भन्ने कुरा चाहिँ त्यो सुखको राजनीति क्या, कोही बहस गर्ने, इन्टरभ्यू दिने र सङ्घर्ष सडकमा नगर्ने, त्यो किसिमको व्यक्तिहरूले त्यस्ता कुराहरू गरिरहेछन्। तर बौद्धिक तर्क भन्ने कुरा नि तपाईँको बौद्धिक व्यक्तिले भोलि मास सडकमा निकाल्न सकेन भने त्यसको चाहिँ बौद्धिकता त त्यसको चाहिँ अर्थै छैन, त्यो बिक्दै बिक्दैन भने सडकमा मास जनताले कसलाई पत्याउँछ, जनताले कुन अवस्थामा कसलाई पत्याउँछ भन्ने कुरा हो।
अर्थ छैन।
सङ्घर्ष त धेरै साथीहरूले गर्नुभएको छ, गर्ने मान्छेलाई म धन्यवाद दिन चाहन्छु, तर निरन्तरता भन्ने कुरा चाहिँ दिनुहोस्। किनकि हामीले चाहिँ आज सङ्घर्ष गरेर भोलि राजसत्ता फर्किने होइन, 5 वर्षमा नफर्केला, 10 वर्षमा नफर्केला, तर म चाहिँ जीवनभर मेरो कार्यकालमा नफर्केला, तर राजसंस्था र हिन्दुत्वको लागि म सधैँभरि लडिरहन तयार छु। भोलि मेरो छोरा नातिले गर्ला,
तपाईँ एउटा इमान्दार सिपाही हो नि त, राज संस्थाप्रति वफादार मान्छे।
अनि म आफूले आफूलाई त्यो भन्दिनँ, तर म सङ्घर्ष अनवरत रूपमा गर्छु, कुनै पनि लोभ लालचमा म पर्दिनँ। राजसंस्था फर्काउने मेरो अर्जुन दृष्टि छ र त्यसको लागि म अनवरत रूपमा काम गरिरहन्छु,
गणतन्त्रवादीले किन्नु खोज्यो भने पशुपति खड्का बिक्दैन त्यसमा।
कुनै पनि हालतमा बिक्दैन। मेरो उद्देश्य नै गणतन्त्र फालिन्छ त गणतन्त्रवादीसँग म बिक्छु त।
ल, साई युवा शक्तिले गर्दै आएको योगदान निकै महत्त्वपूर्ण छ राजा र राज संस्था फर्काउनुको लागि। नजिकबाट हेर्नेहरूले बुझ्छन्, चिन्छन्। तपाईँले आफ्नो युवा अवस्था सम्पूर्ण रूपमा राजा र राज संस्थाको लागि समर्पण गर्दै अगाडि बढ्नु भएको छ। निकै ठुलो चुनौती तपाईँले सामना गर्दै आउनु भएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको मिडियालाई पनि धन्यवाद, किनकि अब हामी हिजो विषम परिस्थितिमा हाम्रो आवाज कसैले पनि सुन्थेन, किनकि यहाँको मिडियाले जुन चाहिँ राजसंस्थाको जुन आवाजलाई नयाँ पुस्तामा जनतामा निकाल्ने काम चाहिँ हिजो चाहिँ युथ एरोमा थियो, अहिले नेपाल पुकार भएको छ, त्यसले एकदम ऐतिहासिक कार्य गरेको छ, जसको फलस्वरूप तपाईँले भन्नुभयो नि धेरै राजावादीहरू जन्माउने चाहिँ सपोर्ट पनि यही मिडियाको कारणले भएको। किनकि नत्र हामी चाहिँ तपाईँ हामी सँगसँगै हिँड्नुभयो जिल्ला जिल्लामा, जिल्ला जिल्लामा रहेका युवाहरूको राजावादीको आवाज यहाँले चाहिँ बाहिर ल्याइदिनु भयो। त्यसले गर्दा देशव्यापी रूपमा जुन एउटा माहौल भयो, सङ्घर्ष पनि भयो, त्यसको लागि पनि यहाँको मिडियालाई हार्दिक धन्यवाद। किनकि यहाँको मिडियाले चाहिँ त्यो गणतन्त्रसँग चाहिँ एउटा रिस्क उठाएर जुन जनताको सत्य आवाजलाई जुन निकाल्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, thank you.